हजुर, धन्यवाद प्रश्नको लागि। जहाँसम्म हिजो मधेश प्रदेशमा यो मुख्यमन्त्रीको शपथ ग्रहणको एउटा चाहिँ घटना घट्यो, यसलाई म एउटा दुर्घटना भन्छु। यो मधेश प्रदेशका प्रमुखज्यू सुमित्रा सुवेदीज्यू, उहाँले एउटा रिसोर्टमा बर्दिवासको एउटा रिसोर्टमा जसरी एमालेका संसदीय दलका नेता माननीय सरोज यादवज्यूलाई जसरी मुख्यमन्त्रीको शपथ खुवाउनु भयो र केही थान मन्त्रीलाई पनि जसरी शपथ खुवाउनु भयो, यो चाहिँ गैर न्यायिक, गैर संवैधानिक, गैर कानुनी हामीले ठहर गरेका छौँ कि मधेस भवनभित्र जहाँ चाहिँ प्रदेश प्रमुखको तपाईँको अफिस हुन्छ, यो चिजहरू त्यहाँ हुनुपर्ने हो र एका बिहानै जसरी रिसोर्टमा गराइएको छ, यो चाहिँ एकदमै गलत र निन्दनीय छ। अब अहिले आएर मधेश प्रदेशको प्रमुखलाई सरकारले फिर्ता बोलाएको छ, जुन चाहिँ स्वागत योग्य छ र त्यहाँ नयाँ मधेश प्रदेशका प्रमुखको नियुक्ति भइसकेको अवस्थामा अब आगामी दिनमा उहाँले चाल्ने कदमहरूमाथि हाम्रो नजर हुन्छ र उहाँले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब यस्तो छ, एउटा धाराको सरकार त्यहाँ राजीनामा गरिसकेपछि हामी सबैले मधेश प्रदेशभित्रका त्यो के अरे क्रियाकलापहरू राम्रैसँग हेऱ्यौँ हामीले। त्यहाँ जुन चिजहरू अहिले भइरहेछ, के त्यो आवश्यक थियो अथवा आवश्यक छ? सरकार निर्माणको क्रममा जसरी त्यहाँ दलहरूले जुन किसिमका क्रियाकलापहरू देखायो त्यो चाहिँ निन्दनीय छ। किनभने यो सङ्घीयताको पक्षधर हामी मधेसी हौँ भनिराख्दाखेरि यो जेनजी युवा आन्दोलनपछि जसरी 7 प्रदेशमा 6वटा प्रदेशमा कुनै किसिमको हलचल नभएको अवस्थामा मधेश प्रदेशमा मात्रै यो सरकारी परिवर्तनको हलचल अनि यो खेल किन सुरु भयो त? हामी त्यसको जरामा जानुपर्ने हुन्छ। यसको सूत्रधार भनेकै जनमत पार्टी र यसका नेताहरू हुन्। हिजो अस्तिसम्म आफ्नै नेतृत्वको सरकारलाई उहाँहरूले ढालेर फेरि अर्काको नेतृत्वमा सरकारमा जाने जुन प्रपञ्च उहाँहरूले रच्नुभयो, यसले गएर मधेश प्रदेशमा अस्थिरता उत्पन्न भयो र आज यो अवस्थामा आइपुग्दाखेरि एक महिनाभित्र दुईजना मुख्यमन्त्रीले शपथ ग्रहण गरेको अवस्था छ। यसलाई नै आधार मानेर केही सङ्घीयता विरोधी मान्छेहरू अहिले काठमाडौँमा सलबलाउन थाले, जुन एउटा चाहिँ सङ्घीयताको लागि नराम्रो सङ्केत हामीले बुझेका छौँ। अब यसलाई सुधार्ने कसरी भन्छ नि, एउटा नेपालको संविधान कानुनले दिएको अधिकारभित्र प्रदेश प्रमुख बसेर संवैधानिक निकायका मान्छेहरू संविधानका एक्सपर्टहरूसँग बसेर यसको बारेमा निर्क्योल निकालेर त्यहाँ चाहिँ एउटा लोकतान्त्रिक परिपाटीबाट सरकारको निर्माण हुनुपर्छ, जुन सरकारले कानुनी रूपमा वैधतापूर्ण काम गर्नुपर्छ भन्ने हामीले मान्यता राख्दछौँ। होइन, मुख्यमन्त्री नियुक्त गर्ने धारालाई टेकेर।